मंगोलियनहरू सबैजना यस्तो टिमअप छ कि मलाई क्या खुसी लाग्छ क्या, आफ्नो मान्छेहरू आयो है भनेर साथ दिने त्यो जुन चाहिँ हाम्रो आर्यन उसमा धेरै नै कम छ क्या। म अर्को जन्म चाहिँ म के भनेर चाहिँ म मंगोलियन भएर जन्मिन पाऊँ, किनभने मंगोलियनको यत्रो टिमअप छ क्या, एकअर्कालाई साथ दिने नै यो मनपर्छ क्या। तर हाम्रो आर्यनमा चाहिँ त्यति छैन क्या।
तामाङ हिरो थिएन नि त, सो त्योबाट नि एउटा एकजना उदायो भनेर त्यो पोजिटिभमा हेरिदिनु भएको छ होइन, सो खुसी लाग्छ।
पल्सा।
पल्सा अडियन्सको मनमा बसेको व्यक्ति।
रियल हिरो नै। प्रकाश सुवेदी।
वेदा।
रजत पत अङ्कल।
पूजा शर्माको रूप चाहिँ के हो के?
पूजा शर्माको रूप खास रियल रूप भनेको चाहिँ
रियल लाइफमा चाहिँ बदलाको भाव चाहिँ कतिको हुन्छ?
बदलाको भाव कस्तो हुन्छ भने गर्नु चाहिँ पर्छ होइन, तर कस्तो खालकोले गर्नुपर्छ नि। हाम्रो यहाँ समाजमा यस्तो भइरहेछ कि राम्रो चिजलाई प्रोत्साहन गर्न धेरै नै कन्जुसाइ गरिन्छ होइन।
अहिलेको हिरोहरूले भन्दा राम्रो एक्सन गरेको छु भनेको थियो पूजाले इन्टरभ्यूमा, गफ दियो भनेको साँच्चै नै हो रहेछ। बिग फ्यान लु म बबाल ब्लकबस्टर हुन्छ, किनकि आजबाट म पनि फ्यान भएँ नि त भनेर लभको साइन दिनुभएको छ।
हो, मैले भनेको थिएँ अनि मैले यो कमेन्ट पनि पढाएको थिएँ। अवार्ड नै यही हो, तिमी त्यहाँ स्टेजमा गएर अवार्ड पाउने त्यो अवार्ड होइन क्या, यो अवार्ड हो क्या।
बिहे कहिले हुन्छ भन्ने होइन, त्यो क्वेसनको त I think Rajesh Hamal दाईपछि अब तपाईँ नै बन्नु हुँदै होला जस्तो लाग्छ कि होइन?
मेरो त छ त टाइम, कस्तो होला राई सर पछि दिपा दिदी हुनुहुन्छ, दिपा दिदीले गर्नुभएको छैन।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
एक हप्ता जति पानी पऱ्यो सबै फिल्म रिलिज हुन चाहिँ।
एक हप्ता 3 दिन बाँकी छ हौ, कसै कति हप्ता 2 दिन।
ओके, रोल एक्सन।
तिमीलाई के लाग्छ दामीको टाइममा पानी पर्दा के समस्या हुन्छ हुँदैन?
बबालै नो।
यही राख्न के हुन्छ कि कस्तो होला?
Okay, ready? Yes, okay. सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकमा स्वागत गर्न चाहन्छु। म विशाल उपस्थित रहेको छु। तपाईँहरूले देखिरहनु भएको यो ब्याकग्राउन्ड रहेको छ, ट्याग रेस्टुरेन्टमा हामी रहेका छौँ र ट्याग रेस्टुरेन्ट भनिसकेपछि अभियसली तपाईँहरूले बुझिसक्नु भएको छ आज दानवी विशेष कुराकानी हुँदैछ। दानवी चलचित्र चाहिँ नेपाली चलचित्र क्षेत्रमा पछिल्लोचोटि चाहिँ अब एक्सन फिल्म, एक्सन लभरहरूको लागि चाहिँ लङ टाइमपछि एक्सन फिल्म आएको छ भन्दा पनि फरक नपर्ला। त्यो भएकोले गर्दाखेरि आज दानवी विशेष विशाल चौतारी टिभीमा कुराकानी हुनेछ। आउनुहोस्, मेरो अतिथिहरूलाई स्वागत गरौँ। एक्सन लेडी टाइगरको रूपमा चाहिँ एकदमै धेरै दर्शकहरूले उपनाम दिइरहनु भएको छ पूजा शर्मालाई। दर्शकले जबदेखि फिल्म क्षेत्रमा पूजा शर्माले पाइला चाल्नुभयो त्यो टाइमदेखि विभिन्न उपाधिहरू विभिन्न फिल्महरूमा दिइरहनु नै भएको छ र यो दानवी चलचित्र आइसकेपछिको टाइममा चाहिँ एकदमै धेरै लेडी टाइगरको रूपमा चाहिँ परिचित गरिरहनु भएको छ। सो सँगै अनि यो फिल्मबाटै डेब्यू गर्नुभएको छ कुङसाङ बमजनजी हुनुहुन्छ। उहाँ पनि नेपाली चलचित्र क्षेत्रमा उहाँको उदय भएको छ यही दानवी चलचित्रबाट। उहाँसँग हामी सुख दुःखका कुराहरू गर्नेछौँ र फिल्मको बारेमा विशेषतः रहेर कुराकानी गर्नेछौँ। सँगै दर्शकहरूको केही कमेन्टहरू पनि मैले तपाईँहरूलाई चाहिँ यो इन्टरभ्यू मार्फत चाहिँ सुनाउनेछु र उहाँहरूको के प्रतिक्रिया रहन्छ त्यो पनि हेर्न नबिर्सिनु होला। यति भन्दै विशाल चौतारी टिभीमा पूजा र कुङसाङलाई स्वागत छ।
कुन छ? हजुर, thank you so much. Vishal चौधरीले ठ्याक्कै बुम समातेर बोल्ने बित्तिकै पानी सर्र पर्यो, यसको मतलब लक्षण लागेको।
फिल्म असार एक्ज्याक्टली। सो कस्तो भइरहेछ कुङसाङ, कस्तो भइरहेछ?
हजुर, एकदम रमाइलो भइरहेको छ, एकदम धुपमा पनि होइन, एकदम रमाइलो गरिरहेको छु म चाहिँ प्रमोसनको क्रममा। अब फिल्म छिटै नै, अब दुई दिन होइन, दुई दिन त हो, 2 दिन बाँकी छ फिल्म रिलिज हुन। हेर्दा हेर्दै फिल्म रिलिज पनि हुन आँटिसक्यो। So yeah, very excited, nervous छ है त्यो।
ओके पूजा, अब अरू बेला अरू फिल्महरूको लागि जति एक्साइटमेन्ट थियो अझ धेरै I think दर्शकहरूलाई पनि अझ एक्साइटमेन्ट छ यो फिल्मको लागि होइन, के भन्नुहुन्छ, कस्तो छ?
होइन, दर्शकहरूलाई चाहिँ के छ भने अब त्यो सोचेकै थिएन उहाँहरूले, अब यो हामीले अगाडि ट्रेलर ननिकाल्दा के गर्दा अगाडि कस्तो फिल्म बनेको होला भन्ने चाहिँ भयो, तर यस्तो बन्ला भनेर चाहिँ उहाँहरूले पनि सोचेको थिएन जुन चाहिँ हुन्छ नि कस्तो राम्रो गरेको, यो त नेपाली फिल्म जस्तो लागेकै लागेन भनेर जुन चाहिँ फिडब्याक दिनुभयो, एकदमै खुसी लाग्यो।
अब जस्तो मैले पनि जब फिल्मको ट्रेलर रिलिजमा चाहिँ ट्रेलर हेर्दाखेरि त्यो एक्सन देख्दाखेरि चाहिँ वाउ भन्ने लागेको थियो कि, किनभने नेपाली फिल्म क्षेत्रमा अलिकति पछिल्लोचोटि एक्सन फिल्महरू चाहिँ कमै बनिरहेको छ नि त। त्यो भएकोले गर्दाखेरि यसको थोरै जर्नी सर्टकटमा भन्नुपर्दाखेरि धेरै मिडियामा भनी पनि सक्नु भएको छ होइन, केही नयाँ भन्नुपर्ने कुराहरू केही छ भनेदेखि दर्शकहरूलाई?
नयाँ त केही छैन, किनभने भन्नुपर्ने हामीले सबै भनी पनि सकेका छौँ होइन। एकदमै दुःख गरेर बनाएको फिल्म हो यो, कुनै पनि भएर बनाएको फिल्म होइन, यो मनबाट आएको फिल्म हो होइन। हामीले पनि त्यसरी नै साथ दिएर आएका छौँ र एउटा होप बोकेर हिँडेको छौँ कि यो फिल्म राम्रो हुन्छ र दर्शकले एउटा छुट्टै नाम दिनुहुन्छ यसमा होइन। जस्तै उसले फर्स्ट डेब्यू नै गरेको छ होइन, डेब्यू गर्दा पनि कुङसाङको छाप छुट्टै होस् होइन, किनभने उसले पनि डेब्यू गर्दाखेरि केही न केही त होस् है भनेर एउटा आश बोकेको प्रोजेक्ट हुन्छ नि त। हो, यो हामी दुईजनाको एकदमै आश बोकेको प्रोजेक्ट छ र होपफुली अब मेरो दर्शकले, हाम्रो दर्शकले कसरी लिनुहुन्छ अब यो असार 7 गते थाहा हुन्छ।
कुङसाङ फिल्म क्षेत्रमा अभियसली पनि होइन एउटा कलाकारको चाहिँ सोच हुन्छ डेब्यू फिल्म अभियसली पनि विशेष होस् भन्ने। अब एकदमै पूजा शर्मा भइसकेपछि आफैमा पनि विशेष रह्यो होइन, के भन्नुहुन्छ यो बारेमा चाहिँ?
हजुर, अफकोर्स हजुरले भन्नुभएको जस्तै फर्स्ट डेब्यू फिल्म भनेको चाहिँ सबैलाई नै I think धेरै नै स्पेसल र मनको नजिक हुन्छ है। Not just film, हजुरको अरू जेसुकै कुरामा पनि तपाईँले पहिलो स्टेप चाल्दा वा त्यो पहिलोको एक्सपिरियन्स चाहिँ छुट्टै रहन्छ क्या। र मेरो लागि दानवी प्रोजेक्ट चाहिँ त्यस्तै नै भएको छ, एकदमै मेरो मनको नजिक र आजसम्म आउँदा जति पनि माया, जति पनि पोजिटिभ कमेन्ट्सहरू आएको छ, एकदमै खुसी छु र लुकिङ फरवर्ड अब भोलिको दिनमा नि यसरी नै काम गर्न जानेछु।
ओके, अब पूजा शर्माको फिल्महरूमा धेरै रूपहरू हामीले देखिसकेका छौँ, दर्शकहरूले देखिसक्नु भएको छ होइन। पूजा शर्मा चाहिँ खास पूजा शर्माको रूप चाहिँ के हो के?
पूजा शर्माको रूप खास रियल रूप भनेको चाहिँ कुल टाइपको हो, कुनै के चिजमा पनि वास्ता नगर्ने अनि गर्नुपर्ने चिज र आफ्नो रेस्पोन्सिबिलिटीबाट भाग्न नखोज्ने केटी र एउटा जिम्मेवारी बोक्न सक्ने केटी जस्तो लाग्छ।
किनभनेदेखि मान्छेभित्र धेरै आफैभित्र पनि एउटा विभिन्न रूपहरू हुन्छ अरे कि, त्यो विभिन्न रूपहरूमध्ये चाहिँ फरक फरक ठाउँमा फरक फरक किसिमले चाहिँ त्यो रूपहरू निस्किन्छ। कस्तो कस्तो रूपहरू चाहिँ निस्किया छ होला पूजाको?
त्यो त ठाउँ अनुसार, सिचुएसन अनुसार निस्किने हो, निस्किया हुन्छ के के निस्किन्छ निस्किन्छ मेरो।
किनभनेदेखि अलिकति यो दानवीको जुन रूप छ नि होइन, त्यो दानवीको रूप चाहिँ I think कतिको कुनै टाइममा चाहिँ कतिको निस्किन्छ, के छ पूजा?
दानवीको रूप यस्तै हो, जब आफू धेरै त्यो अन्यायमा परेको टाइममा कुट्ने मात्रै त्यो दानवी होइन क्या, अन्याय परेको र ठाउँमा बोल्न नसक्ने व्यक्तिहरूको लागि बोल्न सक्ने आवाज बन्न सक्नु, आवाज नउठेको ठाउँमा आवाज उठाउन सक्ने व्यक्ति हो।
ओके, अब अभियसली पनि मान्छेको फरक फरक रूप हुन्छ। कुङसाङको चाहिँ जुन मिडियामा देखिएको एउटा रूप र आफ्नो फेरि व्यक्तिगत लाइफको चाहिँ अर्को रूप पनि हुन्छ होइन, त्यो रूप चाहिँ कस्तो कस्तो छ दर्शकहरूलाई भन्नुपर्दाखेरि कुङसाङ?
मलाई चाहिँ एउटै मेरो रूप यस्तै हो त, मेरो पर्सनल लाइफ पनि तपाईँले अरूलाई सोध्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, यस्तै नै हो म। मिडियामा जस्तै हो त्यस्तै नै प्रस्तुत भएको छ। हजुर, रियल लाइफ।
रियलमै छु भन्ने
हजुर, एकदम एकदम। लेकिन लुकाएर त्यो फेक गरेर कसरी मात्रै गर्न सकिन्छ क्या, आफू जे हो त्यही रियल हुने हो र I think त्यही कुरा नै अडियन्सहरूलाई रुचाउनुहुन्छ होला।
ओके, अब फिल्मकै ट्रेलरलाई नि अलिकति ट्रिगर हुने किसिमकै कुराकानीहरू रहन्छ होइन।
हजुर,
अलिकति फिल्ममा अब अभियसली पनि बदलाको भाव देखाइएको छ होइन, पूजामा चाहिँ बदलाको भाव चाहिँ कतिको छ कसैसँग रियल लाइफमा है यो चाहिँ होइन? किनभनेदेखि हरेक कुराको जे कुरा पनि पीडित भइन्छ या केही कुरा हुन्छ भनेदेखि त्यसको बदला चाहिँ समयले दिन्छ र दिनुपर्छ आफैले पनि भन्ने पनि होला होइन। त्यो भएकोले गर्दा रियल लाइफमा चाहिँ बदलाको भाव चाहिँ कतिको हुन्छ पूजा?
बदलाको भाव कस्तो हुन्छ भने गर्नु चाहिँ पर्छ होइन, तर कस्तो खालकोले गर्नुपर्छ नि, कामले कामलाई नै प्रुफ गरेर देखाउने र त्यो अनुसारै जानुपर्छ। बदला भनेको मुखले बोलेर या त्यसलाई के गर्छु भनेर अर्को नराम्रो नेगेटिभ थट्स ल्याउनुभन्दा कामले चाहिँ प्रुभ गरेर चाहिँ माइनस गर्नु चाहिँ त्यो चाहिँ राम्रो हो, त्यो चाहिँ आउँछ मलाई।
लाइफमा कतिको पर्टिकुलर हुन्छ नि व्यक्ति विशेषलाई नि टार्गेट गरेर अथवा चाहिँ सोचेरै होइन त्यो बदलाको चाहिँ भावना चाहिँ क्रिएट भएको छ कि?
यो यस्तोहरू चाहिँ +2 अनि स्कुल लेभलको टाइममा होइन, तँलाई त मन्दिरमा चाहिँ हामी पनि मन्दिरमा आउँछु भन्थ्यौँ, अनि त्यहाँ आएर चाहिँ पुरा वार पर्थ्यो होइन।
त्यही त।
अनि यो चाहिँ +2 लेभलमा हुन्थ्यो। त्यसपछि ब्याचलर जाँदाखेरि कम हुँदै गयो, त्यसपछि त्यो भनेको बचपन हुनेमा हुने टाइममा हो, यो ग्याङ फाइट हुने, आमामामा के के हो के के थियो।
तर पनि जति म्याच्योर हुँदै गयो त्यो म्याच्योर टाइपकै फेरि बदला पनि हुन्छ भन्छ नि
त्यो चाहिँ अर्कै खालको थियो, अर्कै खालको हुन्छ।
होइन? किनभनेदेखि हरेक क्षेत्रमा बदलाको भावना त अभियसली पनि हुन्छ होला। फिल्म क्षेत्रमा चाहिँ कतिको छ जस्तो लाग्छ पूजा?
यहाँ पनि छ सब होइन, यस्तो हुन्छ त्यसलाई कुन वेमा लिएर जाने भन्ने हुन्छ होइन। हरेक ठाउँमा कम्पिटिसन र यसलाई भन्दा म बेस्ट गर्छु भन्ने बदला लिने र बदला वर्ड नै अलिकति उसलाई होइन, तर भन्यो भने यसलाई राम्रो वेमा हेऱ्यो भने चाहिँ हरेक क्षेत्रमै छ।
एक्ज्याक्टली होइन। त्यो तपाईँले चाहिँ कतिको फिल चाहिँ गर्नुभएको छ कि आफ्नो पर्सनल लाइफमा चाहिँ पूजाले?
त्यो त सबको लाइफमा हुन्छ नै, तर म फिल छ गरेको छु।
कुनै कोइन्सिडेन्टहरू छ है? कुनै सेयर गर्न चाहनुहुन्छ दर्शकहरू?
नगरौँ, पास्ट is past.
Okay, कुङसाङको चाहिँ कस्तो छ बदलाको भावनाहरू कतिको भयो कलेज लाइफमा, स्कुल लाइफमा, अनि अहिले कस्तो छ?
बदला भन्ने चिज चाहिँ I think यो चाहिँ राम्रो होइन। कसरी हेर्नुहुन्छ भने कुरा आफ्नो बदलालाई होइन। अब किनकि यसलाई म यसले मलाई नराम्रो गर्यो, मैले इन्टु 2 टाइम्स नराम्रो गर्छु भन्नु थाल्यो भने त्यो फेरि उताबाट नि त्यो अनगोइङ प्रोसेस कहिले सकिँदैन क्या कुरा, रिभेन्ज भन्ने कुरा चाहिँ। त्यही भएर अब हेल्दी वेमा त्यसलाई बरु अभेन्ज भन्न सकिन्छ रिभेन्ज सट्टा होइन, त्यो गर्नु चाहिँ ठिक हो फेरि।
या रिभेन्ज चाहिँ I think बदला हो होइन? त्यो भएकोले गर्दा कुनै पनि जस्तो फिल्मको ट्रेलरमै पनि यहाँनिर चाहिँ आफ्नो प्रेमिकलाई चाहिँ अलिकति त्यो किसिमको भइसकेपछि प्रेमिकाले लिएको बदला ट्रेलरमा देखाइएको छ नि होइन?
हजुर हजुर।
त्यो किसिमको चाहिँ कतिको भएको छ? कहिलेकाहीँ गर्लफ्रेन्डसँगको बदला अथवा हुन्छ नि अलिकति कस्तो छ?
ए ए त्यस्तो त छैन त, किनकि त्यही हो, अब रिभेन्ज दिनुपर्ने स्थिति चाहिँ आएको छैन त अहिलेसम्म। आयो भने चाहिँ दाइले म सुनाउला।
ओके, अब अभियसली पनि फिल्मको यति धेरै अब हाइप क्रिएट भइरहँदाखेरि कतिपय कुराहरू चाहिँ I think जुन कुराहरूको तारिफहरू धेरै हुनपर्ने त्यो कुराहरू ट्रोलिङहरू भइरहँदाखेरि कि ट्रोलिङको बारेमा चाहिँ यो ट्रोलिङहरूले चाहिँ अलिकति मान्छेको रियल जुन क्यारेक्टर छ त्यसलाई पनि असर पार्छ कि भन्ने लाग्छ होइन? अनि नेपाली समाज कतातिर चाहिँ धकेलिरहेछ भन्ने टाइपको फिल हुन्छ, त्यो चाहिँ पूजाले कतिको नोटिस गर्छ?
होइन, यस्तो राम्रो गर्ने प्रोत्साहन गर्नुपर्छ होइन, ट्रोल गरेर। यो भनेको चाहिँ एउटा आत्मसन्तुष्टि एकछिनको क्षणिक हो क्या, राम्रो मान्छे जसरी पनि राम्रो भइ नै हाल्छ होइन। हाम्रो यहाँ समाजमा यस्तो भइरहेछ कि राम्रो चिजलाई प्रोत्साहन गर्न धेरै नै कन्जुसाइ गरिन्छ होइन। अरूलाई राम्रो भन्न जति गाह्रो नै एकदमै त्यो मुटु भएको मान्छे हुनुपर्छ जस्तो लाग्छ, किनभने एकदमै आफू मात्रै राम्रो आफू मात्रै भन्ने खालको यो समाज बेसी भइरहेको छ क्या। अरूले राम्रो गर्यो भन्दा त्यसलाई एप्रिसिएट गरेर त्यसलाई अझै साथ बोकेर जाउँ है भन्ने समाज नै कम छ क्या। जस्तै मैले मङ्गोलियनहरू तपाईँहरूको कुरा गरेँ भने होइन, मङ्गोलियनहरू सबैजना यस्तो टिमअप छ कि मलाई क्या खुसी लाग्छ क्या। जस्तै मैले योभन्दा अगाडि मलाई सोनामसँग उस गर्दाखेरि उनीहरूको टिभी टेनहरू सब यस्तरी लाग्यो कि यति होइन न, केएल टावर त पुरै रातो हो, रातो देखिने क्या त्यो, बुझ्यौ नि त्यो जस्तै होइन।
या होइन, त्यो केएल टावर त कहिले पनि खाली थिएन है, रातो के सधैँ। हो हो होइन।
अनि आफआफ्नो क्षेत्रको आफ्नो मान्छेहरू आयो है भनेर साथ दिने त्यो जुन चाहिँ हाम्रो आर्यन उसमा धेरै नै कम छ क्या। अनि म अर्को जन्म चाहिँ म के भनेर चाहिँ म मंगोलियन भएर जन्मिन पाऊँ, किनभने मंगोलियनको यत्रो टिमअप छ क्या, त्यो चाहिँ एकदमै लोभ लाग्छ
मङ्गोलियनमा पनि कुन के चाहिँ
त्यो एकअर्कालाई साथ दिने।
वा है।
जस्तै उसको फिल्म लाग्दैछ अब दामी सबैजना, तर सबैजना रेडी भएर साथ दिइरहेको देखेको छु नि त। त्यही भएर त्यो भनेको चाहिँ एकअर्कालाई साथ दिने नै यो मनपर्छ क्या। तर हाम्रो आर्यनमा चाहिँ त्यति छैन क्या, आफै लडिरहनुपर्छ, आफै एक्लै गराउनुपर्छ, अनि अर्कोले चाहिँ तैँले गर्छस् कि भनेर अनि नराम्रो गर्ने मात्रै देख्छु क्या, अलमोस्ट त्यही नै देख्छु मैले।
तपाईँले चाहिँ त्यो कतिको फिल गर्नुहुन्छ आफ्नो कम्युनिटीमा त एकदमै धेरै साथ सपोर्ट पाइरहनु भएको छ होला नि होइन? किनभनेदेखि एकदमै तारिफहरूसँगै अनि तपाईँको डेब्युलाई लिएर एकदमै सबै मान्छेहरू एक्साइटेड पनि हुनुहुन्छ, के भन्नुहुन्छ?
हजुर हजुर, मैले अब त्यो उहाँले भने जस्तै त्यो एउटा सङ्गठन, एउटा यो सर्टन त्यो कम्युनिटीलाई लिएर त्यो एउटा सँगै बढौँ, सँगै के छ भन्ने कुरा त्यो चाहिँ I think छ होइन, त्यो अलिकति राम्रै छ भनौँ। स्पेसली मलाई चाहिँ अब पछिल्लो समय होइन, अब तामाङ हिरो थिएन नि त, सो त्योबाट नै एउटा एकजना उदाए भनेर त्यो पोजिटिभमा हेरिदिनु भएको छ होइन, सो खुसी लाग्छ सपोर्ट दिँदा।
हो।
हजुर,
होइन, ओके। अब अभियसली पनि फिल्मको अलिकति केही एक्सन पार्टहरू हेरिरहँदाखेरि एकदमै अब च्यालेन्जिङ एक्सनहरू पनि छ होइन फिल्मको, हामीले ट्रेलरमा हेरिरहँदाखेरि कस्तो भएको थियो पूजा? अलिकति एक्सन गरिरहँदाखेरि एक्सनको टाइममा विभिन्न हुन्छ नि त गाह्रो अप्ठ्यारोहरू, त्यो कतिको सहन पर्यो, कस्तो कस्तो भयो?
त्यो त भन्नै पर्दैन, डे वानदेखि नै भन्दै आइरहेको कुरा हो। एकदमै गाह्रो थियो र त्यो गाह्रोलाई नै अहिले हामीले इन्जोय लिइरहेछौँ। अहिले पर्दामा हेर्दाखेरि यस्तो आनन्द आउँछ कि त्यो फाइट हेर्दा पनि, त्यो एक्सन हेर्दा पनि, त्यो गाह्रो चिज त अहिले त 0% जस्तो फिल हुन्छ क्या। त्यो यस्तो दामी लाग्छ क्या, ओहो कस्तो दामी भएछ यार भन्ने फिल हुन्छ, प्राउड फिल हुन्छ, आफूमै आफू गर्व लाग्छ क्या त्यो चिजहरू हेर्दाखेरि। दुःख त हरेक चिजमा हुन्छ नै, तर दुःख गरेको मजा चाहिँ अब हामीले लिइसकेका छौँ क्या। अब दर्शकले लिने टाइम असार 7 गते।
असार 7 गते चाहिँ छोड्नु भएन होइन? ओके, नेपालमा चाहिँ तपाईँलाई एकदमै मनपर्ने एक्सन हिरोहरू को को हुनुहुन्छ?
धेरैजना हुनुहुन्छ एक्सन हिरोमा, जस्तै हाम्रो विराज दा हुनुहुन्छ होइन, निखिल दा हुनुहुन्छ, राजेश हमाल सर हुनुहुन्छ, धेरैजना हुनुहुन्छ।
एक्सन मुभीहरू अभियसली पनि अब किनभनेदेखि वर्ल्ड क्लासमै हेर्दाखेरि पनि एकदमै बेस्ट जनरा मध्येको पर्छ होइन एक्सन। नेपालमा चाहिँ पछिल्लोचोटि त अभियसली अब कम भएको छ नि त एक्सन मुभीहरू होइन, यसबारेमा चाहिँ केही भन्नु मन छ पूजालाई?
त्यही नेपालमा कम भएको छ र नेपालमा रिस्क मोल्न मान्छे डराएको कारणै यही हो क्या। कति बेला के हुन्छ, यत्रो खर्च, फेरि एक्सनमा एकदमै खर्च हुन्छ, एकदमै खर्च हुन्छ।
खर्च धेरै हुन्छ है।
अनि त्यो हेरी पनि अनि रिस्क मोल्न हतपत नचाहे। तर रुपेश थिङ यस्तो डाइरेक्टर हो कि ऊ चाहिँ एक्सनको चाहिँ ऊ चाहिँ फ्यान नै हो। ऊ एक्सनको लागि भने चाहिँ जे पनि गर्ने खालको मान्छे क्या, जस्तो पनि गर्ने। तर रुपेश थिङ जस्तो मान्छे सायद एक दुईजना अझै थप भयो भने चाहिँ एक्सनको माहौल अझै राम्रो हुन्छ जस्तो लाग्छ होइन। जस्तो श्री दाइले भन्नुहुन्छ, मलाई डाइरेक्टर चाहिँ मलाई बुझ्ने, एज अ फाइटको एक्सन बुझ्ने चाहिँ रुपेश थिङ जस्तो कोही पनि छैन भनेर उहाँ आफै पनि भन्नुहुन्छ क्या। अनि रुपेशजी पनि यो फाइटको लागि त जे पनि हुन्छ नि ओके खालको, बरु अरूमा त्यो लभ सङ गरौँ या के गरौँ उसलाई मतलब छैन, उसलाई एक्सन चाहिँ बवाल हुनुपर्छ
फाइट चाहिँ हुन्छ।
है।
होइन।
पुङसाङ कस्तो थियो अलिकति सुटिङको टाइमको अलिकति मेमोरिजहरू सम्झिनु पर्दाखेरि होइन, सुटिङको चाहिँ के बेस्ट पार्ट एक्सनलाई लिएर?
हजुर, त्यही त, मलाई चाहिँ यो फर्स्ट अनुभूति हो एक्सनमा पनि होइन, र त्योभन्दा सेटमा जान अगाडि हामीले ट्रेनिङ गरेको थियौँ 5-6 महिना, र ट्रेनिङ गर्ने क्रममा दुवैलाई थाहा थियो इजी चाहिँ हुँदैन है भनेर। अनि जब हामी फिल्डमा गयौँ र जुन एक्सपिरियन्स भयो नि त्यो चाहिँ I think धेरै नै मेमोरेबल भयो क्या।
होइन
अहिले सम्झिँदा पनि है यस्तो गऱ्यो हामीले है भन्ने हुन्छ क्या। किन दिनरात खटेर, रात दिन रात नभनी, भोक नभनी, प्यास नभनी त्यसरी काम गरेर होइन, आफ्नो रिस्क त हो एक हिसाबले, कुन बेला लाग्छ के हुन्छ थाहा छैन, तर त्यो कामको त्यो छुट्टै जोस हुने क्या त्यो बेला होइन, फाइट गर्दाखेरि चाहिँ। सो त्यो चाहिँ एकदमै एकदमै एकदम रमाइलो भयो र त्यो साथसाथै रोमान्सको त्यो पार्ट छँदैछ, त्यो पनि रमाइलो भयो होइन। सो एकदम ओभरअल एकदमै राम्रो भयो।
पूजासँग पहिलो फिल्ममै होइन, किनभने पूजा जस्तो मान्छेसँग एक्ट्रेससँग चाहिँ काम गर्नु पाइरहँदाखेरि त्यो फिल चाहिँ र कतिको साथ चाहिँ रह्यो कि जर्नीभरि र अहिलेसम्म पनि?
हजुर, भने त मैले दामीबाट कमाएको भनेको I think main चाहिँ पूजा शर्मा पनि हो क्या, किन उहाँको त्यो साथ सपोर्ट, उहाँको गाइडेन्स होइन, जुन त्यो उहाँको त्यो एक्सपिरियन्स, लाइफ एक्सपिरियन्स भयो वा यो फिल्डलाई लिएर भयो, त्यो त मभन्दा 10 गुणा छ नि त। र त्योबाट सिक्न पाउँदा, त्योबाट देखेर कतिपय कुरा देखेर सुनेर पनि सिकिन्छ नि त। सो उहाँ जस्तै व्यक्तिसँग एउटा सहकार्य भयो र एउटा भोलिको दिनमा नि काम गर्ने बाटो खुल्यो। सो एकदमै थ्याङ्कफुल छ।
पूजा, अब दर्शकहरूले अभियसली तपाईँको फ्यानहरूले तपाईँको फिल्म जब आइरहँदाखेरि जुन किसिमको चाहिँ उत्साह मनाउनुहुन्छ नि होइन, र यो फिल्मबाट त अभियसली पनि लेडी टाइगरको उपाधि पनि दिनुभएको छ, यो विषयमा चाहिँ के भन्नुहुन्छ हजुर? कतिको खुसी हुनुहुन्छ? दर्शकको खुसी नै फेरि आफ्नो खुसी पनि होला होइन?
उपाधि भन्दा पनि मलाई दर्शक नै हो सबैभन्दा ठुलो कुरा होइन। उपाधि त आज पाउँछ, भोलि अर्कोले लिएर जान्छ होला, त्यो मतलब कुरा भएन होइन। मेन कुरा मैले गरेको काममा चाहिँ दर्शक खुसी हुनुपर्छ, दर्शकले नै एप्रिसिएट गर्नुपर्छ, दर्शकले हलसम्म आउनुपर्छ, यति हो, अरू केही चाहिँदैन।
त्यो किनभनेदेखि काहीँ न काहीँ जस्तो मैले यो ट्यागहरू र अथवा यो किसिमको चाहिँ दर्शकको जुन माया छ नि, यो शब्दहरू दिने के होइन, लेडी टाइगर भयो सबैले, किनभनेदेखि यति धेरै उपाधिहरू छ तामिल अथवा बलिउड इन्डस्ट्रीमा होइन, विभिन्न के, त्यो हुँदाखेरि त्यो टाइगर चाहिँ होल्ड गरिरहन सक्छु भन्ने चाहिँ कतिको लाग्छ पूजालाई?
फिल्म हेरिसकेपछि अडियन्सै जवाफ दिनुहुन्छ, म केही भन्दिनँ। अडियन्सलाई के लाग्छ अडियन्सकै हातमा छोड्छु
सो दर्शकहरूको केही कमेन्ट पनि रहेको छ, त्यो कमेन्ट पनि तपाईँहरूलाई म सुनाउने छु र तपाईँहरूलाई लागेको मनको प्रतिक्रिया चाहिँ दिनुहोला है त। यो चाहिँ ट्रेलरबाट चाहिँ मैले पिक गरेको छु, त्यो भएकोले गर्दाखेरि ओके। पहिलो कमेन्ट रहेको छ, साउथ मुभीको झल्को दिने ट्रेलर अहिलेको जल्दा बल्दा हिरोबाट पनि पाउन सकिन्न यत्तिको एक्सन भन्नुभएको छ है।
मैले पढेको थिएँ कमेन्ट।
है।
हजुर, के भन्नुहुन्छ? पहिलो कुरो त साउथ मुभीको झल्को दिने पनि भन्नुभयो होइन,
त्यही त यो भन्दाखेरि नै आशा जागेको हाम्रो।
सँगै अहिलेको चाहिँ जल्दो बल्दो हिरोहरूबाट पनि यो किसिमको एक्सन चाहिँ पाउन सकिन्न होला भन्ने जुन के भन्छ भन्ने विश्वास लिनुभएको छ कि दर्शक।
यो श्रीदा आफैले पनि भन्नुभएको छ, यस्तो हामी दुईजनालाई गराएको एक्सन अहिलेसम्म कसैलाई गराएको पनि छैन र तिमीहरूले जति राम्रो गरेको छौ सायद म कसैबाट यो होप पनि गर्न सक्दिनँ। अस्ति उसमा पनि भन्नुभएको थियो, मैले जति सबै एक्सन जतिलाई गराएँ तर पूजा र यो हाम्रो टिममा हामी सबैको सँग हामी सबैले गरेको चिज चाहिँ एकदम बेस्ट थियो भन्नुभयो। त्यही नै हाम्रो लागि सबभन्दा ठुलो कुरा।
ओके, तपाईँको केही छ यसमा भन्नु?
हाम्रो लागि त्यति भनिदिनु नै हाम्रो लागि सक्सेस हो क्या, किनकि हामीले चाहेको र हामीले गर्नु खोजेको पनि त्यही हो होइन। किनकि इन्टरनेसनल लेभलमा हेर्नुहोस्, एक्सन जनर तपाईँले भने जस्तो एकदमै चर्चित र मन पराएको जनर हो नि। सो नेपालमा चाहिँ किन छैन होइन? त्यो पछिल्लो समय त धेरै नै भयो नदेखेको एक्सन मुभी। सो हामीले चाहिँ त्यसरी नै फोकस गरेर त्यो जुन एउटा ग्याप थियो नि इन्डस्ट्रीमा, त्यसलाई चाहिँ अलिकति क्लोज गरौँ भन्ने एउटा।
पूर्ति गर्नु।
हजुर।
नेक्स्ट कमेन्ट रहेको छ, यसमा कसैले विरोध गर्नुपर्ने जरुरी छैन, यत्तिको एक्सन अहिलेको हिरोहरूले पनि गर्न सक्दैन, यही नि, यही किसिमको नि कमेन्टहरू छ होइन। ओके, अब
यही नै हो क्या अवार्ड, बुझ्यौ नि? अवार्ड नै यही हो। तिमी त्यहाँ स्टेजमा गएर अवार्ड पाउने त्यो अवार्ड होइन क्या, यो अवार्ड हो क्या।
सो मैले नेक्स्ट कमेन्ट सुनाउन चाहेँ। अहिलेको हिरोहरूले भन्दा राम्रो एक्सन गरेको छु भनेको थियो पूजाले इन्टरभ्यूमा, गफ दियो भनेको साँच्चै नै हो रहेछ, बिग फ्यान लु म बबाल ब्लकबस्टर हुन्छ, किनकि आजबाट म पनि फ्यान भएँ नि त भनेर लभको साइन दिनुभएको छ।
हो, मैले भनेको थिएँ अनि मैले यो कमेन्ट पनि पढाएको थिएँ। अनि पढ्दाखेरि आफूले बोल्न, किनभने हतपत आफ्नो बोल्ने भन्दा नि आफ्नो विचार गरेर मलाई त्यो गरेकै भएर नि मैले भने हो क्या।
ए हो र,
किनभने साँच्चीकै भन्यो भने हामीले दुई गरेको जुन दुईजनाले एक्सन कसैले पनि त्यसरी गरेको छैन। अब फ्युचरको म केही भन्दिनँ, तर पास्टको कुराहरू।
ओके। अर्को कमेन्ट रहेको छ, वाउ, नेपाली सिनेमा क्षेत्रमा पहिलोपल्ट भन्न चाहन्छु यस्तो नायिका एक्सन फाइट लभ ड्रामा भएको चलचित्र, बधाई छ पूजाजी, लभको साइन छ, अब यो फिल्म हजुरहरूको सुपर होइन उपर हुन पर्छ भनेर भन्नुभएको छ है।
Thank you so much.
के छ
यस्तै आशीर्वाद लागिरहेको छ हामीलाई त, त्यही हो। हजुर।
ओके, ओके, अर्को कमेन्ट रहेको छ, नेपाली चलचित्र जगतमा यो किसिमको दृश्य पनि पर्खिरहेको धेरै थियो होलान्, अब पुरा हुने भयो भन्नुभएको छ।
भयो, त्यो त स्योर हो। मैले अहिलेसम्म ट्रेलरमा होइन यति धेरै 99% मैले एकदमै पोजिटिभ रेस्पोन्स देखेको मैले दानवीको ट्रेलर होला।
तपाईँले ट्रेलरको कमेन्टहरू हेर्नु भएको छ I think होइन?
म त हेर्छु।
तपाईँले चाहिँ कतिको हेर्नु भएको छ?
त्यो त हामीले त अब रेस्पोन्स कस्तो के भयो भन्ने कुरा त्यहीँबाट थाहा पाउने हो होइन। सो सबै पढिराख्दाखेरि 99% चाहिँ एकदम मलाई भने जस्तो पोजिटिभ र एकदमै सपोर्टिभ छ र आशा छ त्यस्तै सपोर्ट र होइन फिल्ममा पनि देखाइदिनुहुन्छ। असार 7 गते आउँदैछ र यत्तिकै नै छ। हामीले जस हिजो फिल्म पनि हेरौँ, सो अझ त्यो आशा र कन्फिडेन्स अझ बढेको छ।
विशाल कतिको एक्साइटेड छ?
म एकदमै एक्साइटेड, किनभनेदेखि मैले अगाडि पनि भनिसकेँ होइन, यति बवाल एक्सन गर्नु चाहिँ म कसरी गर्यो भन्ने नि लागिरहेछ कि पूजाले होइन, अनि डर पनि लागिरहेछ केही गलत क्वेसनहरू भयो भनेदेखि।
विशालसँगको सहयात्री हाम्रो सायद धेरै नै सुरुवात म पूजा शर्मा बल्ल बल्ल बन्दैदेखिको र अहिलेसम्म आइपुग्दाखेरिको तिमीलाई के लाग्छ त?
म त यति धेरै ह्याप्पी नि होइन, किनभनेदेखि पूजाले जुन किसिमले नेपाली चलचित्र क्षेत्रमा यति धेरै फड्को मार्नु भएको छ नि होइन, त्यो फड्को नेपाली चलचित्र क्षेत्रको उत्थानको लागि नि भएको छ होइन। त्यो भएकोले गर्दाखेरि यो अझ अर्को जम्प होइन, यो त किनभनेदेखि न्यू च्यालेन्ज नि भयो नि त, त्यो भएकोले गर्दाखेरि बेस्ट विसेस पनि भन्न चाहन्छु म होइन।
यो अर्को फड्को हुनेछ यो।
ओके, अलिकति केही बाँकी कुराहरू लाइफको पनि केही कुराहरू गरौँ न होइन, लाइफ चाहिँ कसरी चलिरहेछ पूजा?
लाइफ एकदम बिन्दास छ, दानवीमय छ लाइफ। अहिले दानवी बाहेक केही पनि छैन, जस्ट दानवी दानवी दानवी, त्यही हो होइन?
ओके, अब पूजाको हरेक कुराहरूको चर्चा हुन्छ होइन, समयमा अथवा एनी टाइम होइन, सबै कुराहरू चर्चा हुन्छ। त्यो मध्येको सबैभन्दा धेरै चर्चा हुने भनेको बिहे नै हो होइन।
के हो?
बिहे कहिले हुन्छ भन्ने होइन, त्यो क्वेसनको त I think Rajesh Hamal दाईपछि अब तपाईँ नै बन्नु हुँदै होला जस्तो लाग्छ कि होइन, कहिले कहिले भन्ने कस्तो त्यो लाग्छ लाग्दैन तपाईँलाई अनेस्ट भएर भन्दाखेरि?
ए बाबा मलाई भन्ने यार, मेरो त छ त टाइम, कस्तो होला राई सर पछि दिपा दिदी हुनुहुन्छ, दिपा दिदीले गर्नु भएको छैन।
होइन, अब दिपा दिदीले गर्नुहुन्न भन्ने नि लागिसक्यो जस्तो।
दाइले मलाई होला।
म गर्छु, टेन्सन नलिऊ।
कहिले कहिलेसम्ममा चाहिँ अब पूजाको चाहिँ बिहे होला भन्ने, अब मिडियाहरूतिर चाहिँ अब एकदम धेरै 81 साल चाहिँ कट्दैन भन्ने यताउता देखिरहेको थिएँ होइन।
ल कहिले गरौँ भन्नु, कहिले गरौँ भन्नु?
अनेस्ट भएर भन्दाखेरि प्लानिङ चाहिँ के छ पूजाको?
अहिले प्लानिङ केही छैन, दानवी छ, असार 7 गते छ, सिर्फ दानवी मात्रै। प्लिज अडियन्सलाई फोकस गर्नु, दायाँ बायाँ मलाई फोकस गर्ने होइन।
यस,
मेरो दायाँ बायाँ भएको दिनमा त सबैलाई अनाउन्स हुन्छ होइन। यो चाहिँ कस्तो हुनाले भ्युज खाने बाटो मात्र हो, यो चिजहरू त्यो नलागौँ, जस्ट लागौँ। दानवी असार 7 गते कुङसाङ र पूजा शर्मालाई हेर्ने दिन, त्यही दिन हो हामीले एउटा हुन्छ नि सिधा पर्दामा आएर तपाईँहरूलाई खुसी दिने दिन। त्यो खुसी दिने दिनलाई चाहिँ माइन्डमा राखिरहनु होला, सम्झिरहनु होला। म योभन्दा बाहेक केही भन्न चाहदिनँ, सिर्फ असार 7 गते।
ओके, अब एक एक वर्डमा चाहिँ तपाईँले एक्सप्लेन अथवा उहाँको बारेमा चाहिँ कसैको बारेमा म नाम लिन्छु, उहाँको बारेमा चाहिँ तपाईँले तपाईँको नजरबाट बुझेको कुरा भन्नुपर्ने हुन्छ है त।
कसको बारेमा?
ओके, सबैभन्दा अगाडि युद्ध बानिया।
राम्रो व्यक्ति,
तपाईँ
एकदमै असल र एकदमै हम्बल मान्छे,
भेनाजु पनि होला नि त।
त्यो भन्नै परेन त्यो त।
ओके, स्वस्तिमा खड्का।
राम्रो कलाकार,
एकदमै talented artist,
okay, Dayahang Rai.
के भन्ने, समाजमा घटेको चिजलाई चित्रण गर्न सक्ने,
नेपाली फिल्म इन्डस्ट्रीलाई अर्को लेभलमा पुऱ्याउनु भएको मान्छे,
राजेश हमाल महानायक।
इन्डस्ट्रीको खम्बा,
महानायक र legendary actor,
Okay, Bhuwan KC.
Hero,
heroism,
Anmol KC.
Super hero.
super hit hero,
Okay, Palsa.
Palsa अडियन्सको मनमा बसेको व्यक्ति, Real hero.
रियल हिरो नै।
एकदमै हार्ड वर्किङ मान्छे,
ओके, बेनिसा हमाल।
केही गर्छु भन्ने सोच बोकेको व्यक्ति,
अलिक अन्डररेटेड आर्टिस्ट।
केकी अधिकारी।
आज सपना पुरा भएको व्यक्ति।
उहाँ चाहिँ एकदमै एउटा इन्सपिरेसनल मान्छे, एक्लैले पनि हुन्छ नि त्यसरी बोक्सी गरेर कसरी त्यो देखाउनु भयो, चलाउनु भएछ, respect.
Okay, Prakash Subedi.
Veda.
Okay
Rajat Pat uncle.
Okay, यो लास्ट है, अब चाहिँ खेलकुदतिर होइन, किनभनेदेखि कतिको क्रिकेट चाहिँ तपाईँ हेर्नुहुन्छ, किनभनेदेखि T20 world cup खेलेर पनि आइसक्नु भएको छ होइन, कतिको हेर्न पाउनुभयो?
अहिले त हेर्न पाएको छैन, अहिले त हेर्दै अहिले त हेर्नै पाएन, किन सुटिङ र अनि यो प्रमोसनले गर्दा मैले केही हेर्न पाएन।
ओके, सन्दीप लामिछाने।
नेपालको सान,
नेपाललाई अर्को लेभलमा पुऱ्याउने क्रिकेटर।
ओके, सोमपाल कामी।
राम्रो व्यक्ति।
क्रिकेटरै हुनुहुन्छ।
उहाँलाई पर्सनल चिन्ने मौका चाहिँ पाएको छुइनँ, तर त्यो उहाँको गेम चाहिँ राम्रो छ।
त्यही भएर
ओके, करण केसी। क्रिकेटरै हो, चिन्नुहुन्छ होला उहाँ चाहिँ।
उहाँ पनि क्रिकेटर हो। मैले यस्तो होइन गेमहरू राम्रोसँग हेरेको छैन होइन, त्यही भएर पनि अब पर्सनली चिन्दिनँ, अनि त्यही भएर उहाँ पनि राम्रो व्यक्ति हुनुहुन्छ होला।
जस सुन्दै देखिआएको जस राम्रै हुन्छ जस्तो लाग्छ उहाँ पनि।
ओके, अन्तिममा छौँ अब हामी। एकदमै अल the best तपाईँहरूलाई फिल्मको लागि। असार 7 गते अब नजिकै नै सकेको छ, अब दर्शकहरूको माझमा चाहिँ पुग्नको लागि पनि आतुर हुनुहुन्छ होला।
एकदम।
अब के भन्नुहुन्छ अन्तिममा?
मैले त भनिसकेँ असार 7 गते दानवी आउँदैछ भनेर। अब कुङसाङले हाम्रो दर्शकलाई के भन्न चाहनुहुन्छ?
मैले चाहिँ त्यही हो, पूजा र मेरो जोडी, पूजा र मेरो केमिस्ट्री, पूजा र मेरो एक्सन, सबै सब थोक चाहिँ अब हजुरले असार 7 गते देख्न सक्नुहुन्छ। तपाईँले इन्टरभ्यू हेरिराख्दा, ट्रेलर हेरिराख्दाखेरि जतिको त्यो उत्साह र जतिको त्यो हुन्छ नि कस्तो बनाएछ मुभी, यिनीहरूको काम कस्तो छ भनेर हेर्नलाई चाहिँ आफै प्रत्यक्ष रूपमा असार 7 गते अर्थात् जुन 21 चाहिँ एकदमै नोट गरेर यो कमिङ फ्राइडे घरको हलभरि टक्क मान्छे बोकेर हेर्नु जानु होला। त्यही हो।
असार 7 भने केही होइन, यही फ्राइडे हो, यही फ्राइडे।
ए फ्राइडे.
कस्तो बाटो हो कि। Thank you so much तपाईँहरूलाई।
हस्, thank you.
Thank you, thank you.
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।